यहाँ खुल्ला मञ्चमा गरिब गुरुवाको लागि, दिनहीन दुखीको लागि निशुल्क भोजनको प्रबन्ध गरिएको छ र त्यहाँ खाना बाँडौँ भनेर हिँड्न लागेको।
ए तपाईँले खाना बाँड्ने मात्रै हो कि बोकेर आउनु भएको?
खाना कहाँ झोलामा बोकिन्छ त भाइ? खाना भने त भाँडो कसौडीमा बन्छ, ठुलो उसमा बन्छ, ताप उसमा चुलोमा बन्छ। अब यहाँ खाना बोकेर आउँछु त म, त्यहाँ छ बनेको।
जस्तो पुण्य सर, हामीले एउटा भिडियो हिजो हेऱ्यौँ, तपाईँको त्यो भिडियो एकदमै भाइरल भएको छ अहिले होइन सामाजिक सञ्जालमा।
हजुर, जाँदै गरौँ, जाँदै गरौँ।
तपाईँले चाहिँ हिजो कस्तो भन्थ्यो खाना खाइरहेको दृश्य, तपाईँ कस्तो त्यो खाना आउनु भएको थियो कि खुवाउन आउनु भएको थियो हिजो?
हजुर,
कस्तो संयोग पऱ्यो,
म खुवाउन आएको। अब यहाँ खाना आउने भन्ने त कुरै भएन नि, यहाँ त खुवाउन आएको र आज पनि पेटभरि दुखी गरिबको लागि खुवाउनु पर्छ भनेर
कस्तो संयोग पऱ्यो?
तर हिजो त खानु भएको छ नि त, यहाँ भाइरल भएको छ नि त फुटेज।
आएको। अब खानुस् भनेर पस्किएर दिइसकेपछि पर्छ म खान्न भन्न मिल्छ त? भागको सम्मान पनि गर्नुपर्छ, अतिथि देवो भव भन्ने जस्तो उहाँहरूले सम्मान गर्नुभयो। तपाईँहरूले भिडियोको आधारमा भन्नुभयो, वास्तवमा त्यहाँ म खाना बाँडौँ भनेर आएको। बाँकी कुरो त्यहाँ गएर हामी कसरी बाँकी के गर्ने छलफल गर्दै गरौँला। के पन्जा हो?
अब के गर्नु, महँगो किन्न सकिँदैन, यसमै चित्त बुझाउनु पर्यो।
होइन, अर्को पड्को तेलको धुप, यस्तैबाट काम चलाउनु पर्छ होइन। मुख्य कुरो भने खाना खुवाउनु हो होइन त? राम्रो छ।
पूर्ण सरलाई ग्लोभ्स लाउन धेरै टाइम लाग्यो त।
हजुर,
आज छिटो लाउनुहोस् कि ग्लोभ्स।
अब लगाउने भने यहाँ औलानी कता कता छिर्छ, सही ठाउँमा छिर्दैन, गलत ठाउँमा छिरेर हैरान गर्छ। ए उल्टो हो, उल्टो लगाइ। के पन्जा हो?
अब के गर्नु, महँगो किन्न सकिँदैन, यसमै चित्त बुझाउनु पर्यो।
होइन, अर्को पड्को तेलको धुप, यस्तैबाट काम चलाउनु पर्छ होइन। मुख्य कुरो भने खाना खुवाउनु हो होइन त? राम्रो छ।
पूर्ण सरलाई ग्लोभ्स लाउन धेरै टाइम लाग्यो त।
हजुर,
आज छिटो लाउनुहोस् कि ग्लोभ्स।
अब लगाउने भने यहाँ औलानी कता कता छिर्छ, सही ठाउँमा छिर्दैन, गलत ठाउँमा छिरेर हैरान गर्छ। ए उल्टो हो, उल्टो लगाइ। खाना खुवाओस् भनेर मैले भन्नु हुँदैन। यो खाना खुवाउने प्रक्रिया छिटोभन्दा छिटो टुङ्गिने गरी यसलाई राज्यले पनि ध्यान दियोस्। ध्यान दिएको जस्तो लाग्छ हिजो म आएर गरिसकेपछि। र मान्छे गरिबी, रोग, भोक, लकडाउन, कोरोनाबाट चाँडो मुक्त भएर रत्नपार्कको पटाङ्गिनीमा बसेर यसरी खाना बाँड्न कसैलाई पनि रहर छैन। र तर भोको रहेसम्म चाहिँ यो सहरमा जबसम्म भोक हुन्छ, गरिबी हुन्छ, रोग हुन्छ, तबसम्म 100 ग्रुपले काम गर्छ, गरोस्। पर्छ, एकदम पर्छ, किनभने सरकार अभिभावक
किन हाम्रो, किनकि उहाँले पनि नेपाली हो।
सोसल डिस्टेन्स अलि मेन्टेन
हो।
तपाईँले किन के भनिदिनु पऱ्यो कि
गरौँ न है, तपाईँहरूले नै गरिदिनु भने चाहिँ कसले गर्छ र?
होइन, डेफिनेटली पर्छ, गर्छ पनि सरकार।
के गरिरहेको छ त? अहिलेसम्म केही गरेन त।
यो नेपाल कस्बानिया सेवा समाज अहिले लकडाउनमा दिन दुखीलाई भोजन वितरण गर्नको लागि जसरी यहाँ कम्मर कसेर खटिएको छ, यो सेवा समाजको उत्तरोत्तर प्रगति होस्, उन्नति होस् र तपाईँहरू दिन दुखी गरिबको सेवामा सधैँ समर्पित हुनुहोस्, सबै गरिबको आँसु पुस्नुहोस्, यसै गरी भोजन गराउनुहोस्। मेरो शुभकामना।
धन्यवाद।
30 जना लाठीलाई धान्छ यो खाना।
हात
आदरणीय व्यक्तिको पुण्य
ल मेरो हातै ठुलो छ
यति बेला सामाजिक अभियन्तामा हेर्नुहोस्, आफ्नो भोक तिर्खा नबनिकन दिन दुखी र असहायको लागि यसरी खाना बाँडिराख्नु भएको छ।
हात्ती।
तपाईँले देख्न सक्नुहुन्छ सामाजिक अभियन्ता सोम गौतम।
ल खाऊ है खाऊ, पेटभरि टन्न खाऊ, डकार्दै खानुपर्छ थप्दै है। 2 दिनसम्म भोक नलाग्ने गरी खानु। ल पुण्य गौतम भाइले यहाँ खाना ल्याइरहेछ, राम्रोसँग मन फुकाएर खानु है बाजे। ल पुग्छ? ल कतिको खाइन्छ कुनै झ्याम्मै हाल्ने हो, अलि भात खाइन्छ कि क्या हो है। भोक त एकदमै लाग्यो होला होइन, भोकले गर्दा घरमा छोड्छ पेटले, पापी पेट झ्याम्म खानुपर्छ है।
हाम्रो यो हाम्रो कन्या सेवा समाजको तर्फबाट काठमाडौँको
त्यो के गर्नु फर्र पार्नु त भात होइन। अब के भोकला भोजन निन्द्राला ओछ्यान, त्योभन्दा ठुलो कुरो अरू छैन। त्यसपछि अरू कुराहरू आउँछ क्या।
हिजो तपाईँले खानुभएको थियो, आज खुवाउँदै हुनुहुन्छ होइन?
मैले हिजो भनेकै थिएँ, खाने पनि हो खुवाउने पनि हो। खासमा म खुवाउने आएको हो।
मास्क लाउनु पर्यो सर।
ल मार्क्सवादी हो, मार्क्स त लगाइहालिन्छ। आज चाहिँ खुवाउने हो, अबदेखि खुवाउने होइन। होइन यहाँ छुट्यो नि त, यहाँ पालो छुट्यो भने त अन्याय हो भनेर यहाँ पुण्य गौतममाथि नाराज होस् हुन्छ। ए आधी भए पुग्ने, अन्त पनि यस्तै थियो कि क्या।
हो भयो सर, यार कति
दाल भात तरकारी अचार भिचार जम्मै छ, राम्रो छ खानु है। भयो पुग्छ।
पुग्यो त यो दालमा नुन लागेको छ, दालमा नुन लागेको छ त।
तपाईँको जिब्रो चखिलो होला, एकचोटि चाखेर हेर्ने त।
पुण्य सर हजुर चाख्ने कि?
मलाई के थाहा त, म अन्तर्यामी हो, नुन लागेको छ कि छैन यहीँबाट
होइन, भान्से मान्छेले त अगाडि चाख्छ नि त।
म तिउन चखुवा खाने तपाईँले,
हिजो भात चाख्नु भयो, आज त्यो चाख्दिनँ।
तिउन चखुवा पुण्य गौतम मद्दत गर्न आएको मान्छे हो। ल हस् भयो। अनि नाम के पर्यो तपाईँको? ल मनकुमारी दिदी, मन फुकाएर खानु है, पुण्य गौतम भाइको आशीर्वाद छ।
मन फुकाएर कि पेट फुलाएर?
मन फुकाउनु पर्यो क्या पहिला। भयो रसिलो छ। ल भयो, ल ल है, ल ल ल ल तरकारी पनि फर्स्ट क्लास छ। कहाँबाट आइपुग्यो मासु? हो भयो भयो झ्याम्मै।
घुमाइहालिदिनुहोस् न बेकारमा।
ल जा टन्न खाने। ए पकौडा
पनि उहाँलाई राखेर एउटा सानो सामान्य प्राथमिक एउटा उ गरिदिउँ कि
भयो हजुर। ल
राखेर।
यो कहाँ लानुपर्ने हो? भाँडो भाँडो सबै आत्माहरू तृप्त भइसक्यो हो र। ल बडो राम्रो भएछ।
भोजन
धेरै धेरै धन्यवाद। यो कुनै स्वागत गर्नुपर्ने पुण्य गौतम दाई, अंशु भाइ, तपाईँहरूले एकदम यस्तो गर्नु हो भनेर रेड कार्पेट ओछ्याउनु पर्ने, मिठाई बाँड्नु पर्ने, खुसियाली व्यक्त गर्नुपर्ने भन्दा पनि यो एउटा मानवीय दायित्व। यो अर्को पड्को तेलको धुप, सङ्कटको बेला, भोकको बेला, रोगको बेला, कोरोनाको कहरको बेला, रोगहरूसँग जुधेर, गरिबीसँग जुधेर मान्छेहरू अहिले ताउलो जाउलो पकाउने बन्दोबस्त नभएका धेरै मानिसहरू यहाँ आउनुभएको छ र 100 ग्रुपको तर्फबाट साथीले मन फुकाएर सहयोग गरिरहनु भएको छ र मैले यो कराई बोकेर, तरकारीको भाँडो बोकेर यहाँ मद्दत गरेर उहाँहरूलाई सघाइरहेको छु र यो बहुत स्तुत्य काम भएको छ, राम्रो भएको छ।
तपाईँहरूको यो पहल चाहिँ कहिलेसम्म रहनेछ अब?
उहाँहरूलाई सोध्नु न।
सम्पूर्णमा नमस्ते, म अंशु यादव, अहिले हन्ड्रेड ग्रुपको संस्थापक र आज हाम्रो 167औँ दिनसम्म जो दिनदुखी गरिब र अशक्त असहाय जसको कोही छैन केही छैन र हस्पिटलमा जो कुरुवाहरू हुनुहुन्छ उहाँहरूलाई अहिले 167औँ दिनसम्म दिन रात हावाहुरी पानी नभनिकन अव्रत रूपमा उहाँहरूलाई भोजन सेवा गराइराखेको छौँ। र अब कहिलेसम्म यो खुवाउने भनेर कुरा गर्नुभयो, जबसम्म हामीलाई सम्पूर्ण नेपाली दाजुहरू दिदीहरूले साथ जबसम्म हामीलाई दिइराख्नुहुन्छ तबसम्म खुवाउँछौँ। र यहाँनिर जबसम्म मान्छेहरू आवत जावत हुन्छ, जबसम्म पहिला जस्तो समन्वय हुँदैन तबसम्म चाहिँ हामीले खुवाउने भनेर
तपाईँहरूलाई थाहा छ अहिले लकडाउन अलिकति खुकुलो भएको छ। क्रमशः यो खुकुलोपन अन्त्य हुन्छ र मान्छेहरू आफ्नो सहज जीवनमा फर्किनेछन्, कोरोनाको कहरमाथि विजय प्राप्त हुनेछ।
हजुर हजुर
अब हाम्रो चाहना यो होइन कि यो देशमा गरिबी, भोक, रोग, शोक बढिराखोस्, मान्छेको चुलो जहिले चिसो होस्, त्यहाँ ताउलोमा जाउलो नपाकोस्, मान्छे भोको हुन्, पेटमा भोकको सारङ्गी रेटियोस्, मुसाहरू कुदुन् पेटमा भन्ने हाम्रो चाहना होइन। मान्छे भरपेट खाउन्, घरैमा ताउलोमा जाउलो बनोस्, आङ ढाक्ने न्यानो लुगाको बन्दोबस्त होस्, हाम्रो चाहना यो हो। हामी यो चाहँदैनौँ कि सधैँभरि यहाँ आएर खाना बाँड्न पाइयोस् र यस्तै गरी तपाईँहरू मिडियाकर्मी साथीहरूलाई दुःख दिन पाइयोस् भन्ने हाम्रो बिल्कुल चाहना होइन। म पुण्य गौतम फेरि पनि भन्न चाहन्छु, कृपया तपाईँहरूले यो जो गरिबहरू, दुखीहरू, रोग भोग गरिबीले आक्रान्त भएका मानिसहरू देखिरहनु भएको छ, उहाँहरूको चोटमा मलम लगाउन अर्को पड्को तेलको थोप, एकले थुकीमा सुई सय सुकी, सयले थुकीमा नदी भने जस्तो सबैको पहलमा यो काम भइरहेको छ र यसरी अरू ठाउँमा पनि साथीहरूले प्रयत्न गर्नुभएको छ। सबै पहल र प्रयत्नलाई सल्युट गर्दै हामी अब आफ्नो काम पनि चालु गर्छौँ।
तपाईँ चाहिँ यहाँ के अरे अहिलेसम्म चाहिँ रत्नपार्कमा मात्रै भयो कि अरू ठाउँ नि
होइन, हामीले पहिला चाहिँ 6-7 ठाउँमै खुवाउँथ्यौँ र त्यहाँनिर स्थानीय त्यहाँको बासिन्दाहरूले चाहिँ कोरोना सार्छ भनेर चाहिँ त्यहाँ उहाँहरूले खुवाउन दिनु भएन। त्यही भएर चाहिँ रत्नपार्कमा आइसकेपछि त कसैले पनि रोक्दैन, यो कस्तो हो के हो भनेर कसैले रोक्दैन भने चाहिँ हामीले एक ठाउँ मात्रै रोज्यौँ र यही बस पार्कमा रोज्यौँ।
सबभन्दा बढी चाहिँ यही रत्नपार्कमै मान्छे भेटियो कि अरू ठाउँ पनि भेटियो?
हजुर होइन, पशुपतिमा नि भेटेँ, तपाईँको नयाँ बस पार्कमा नि भेटेँ र तपाईँको चङ्गेश्वरको जुन पुल थियो परोपकार स्कुल, त्यसको साइडमा तपाईँको दुई पुलमै वारीदेखि पारीसम्म नै दुई साइडमा बसेर त्यहाँ पनि यहाँ जस्तो चाहिँ भेटेको छैन अरू ठाउँमा।
पुलिस चाहिँ अब चाहिँ कहाँ?
म अलिकति प्रतीकात्मक रूपमा भन्न चाहन्छु, म पुण्य गौतमको तर्फबाट साथीहरू ढुक्क हुनुहोस्, मास्क लगाएकै छौँ, यो खोलेको त विचार विमर्श गर्नको लागि। यो गेटबाट यता कोरोनाले मिसकल गर्न पनि सक्दैन, उसको नेटवर्कले साथ दिँदैन यहाँ। त्यसकारण उसको लागि यहाँको मोबाइल स्विच अफ भएको हुनाले कोरोनाले यो खाना खुवाइन्जेल गरिबहरूलाई जसरी तपाईँलाई थाहा छ नि, तिहारमा यमपञ्चकमा चेलीले त्यो तेलको रेखीले घेरिसकेपछि आफ्नो बन्धु बान्धवलाई यमराजले पनि लाँदैन भन्ने एउटा कहावत छ। त्यसै गरी यो एरिया एउटा लक्ष्मण रेखा लागेको छ र यहाँ कोरोनाले हामी कसैलाई चिन्दैन, बी स्टे सेफ भन्नै पर्दैन, हामी यसै सेफ छौँ।
जस्तो अंशुजी, यहाँनिर चाहिँ के सुन्नमा आएको छ भने दुई चारजना मान्छेहरूलाई कोरोना भेट्यो अरे भन्ने एउटा अफवाह एउटा भनौँ कि यो वास्तविक के हो होइन, त्यो एउटा न्युजमा सुन्न आएको छ होइन। त्यो कारणले गर्दा पनि कतिपय अब यहाँ भोको पेट भएकाहरू त्यो डरले पनि यहाँ खाना नआउन सकेको एउटा त्यो एउटा वातावरण छ।
यो सारासर
ए है,
वास्तवमा यसको सत्य तथ्य
यो
यसरी त्रास
बुझाइदिनुहोस्,
जसले यो चाहिँ त्रास नफैलाइदिनु होला।
नफैलो है
वास्तवमा सत्य तथ्य के हो बुझाइदिनु होला होइन।
अहिलेसम्म हामीले 167औँ दिनसम्म खुवाउँदाखेरि त्यस्तो कोही पनि भेटेनौँ। फर्स्टमा आउँदाखेरि हामीले यहाँ फर्स्टमा सेनिटाइज छर्छौँ र सेनिटाइज छरेपछि थर्मल गनले आफूलाई लागेको मान्छे जो बिरामी जो हुनुहुन्छ आफूलाई लागेको हुन्छ नि उहाँलाई चाहिँ हामी थर्मल गनले उहाँलाई चेक, सबैलाई चेक गरेर सम्भव छैन। जो आफूलाई लागेको मान्छे यो बिरामी छ है भन्दाखेरि उहाँलाई चाहिँ ज्वरो नाप्दाखेरि उहाँलाई चाहिँ यसरी छ भनेपछि मात्र उहाँलाई यसरी गरिरहेको छौँ। होइन भने त अहिले त्यस्तो यहाँ केही भेटेको छैन कसैले।
भनेपछि यो बाहिरमा सुन्न आएको न्युज यो फेक हो यो।
यो फेक हो, यो सरासर फेक हो।
मान्छे होइन।
यो मान्छेले पनि विभिन्न यहाँ पनि झगडा भयो रत्नपार्कमा, यिनीहरूले काटाकाट मारामार पनि भनेर कतिपय तपाईँहरूले नि यो मिडियाहरूमा पनि फैलाइदिनु भएको थियो।
हजुर,
त्यस्तो केही पनि होइन। त्यस्तो हो, त्यस्तो थियो भने अहिले पनि हामीले यहाँनिर रत्नपार्कमा खुवाउनुहुन्थ्यो।
यहाँ कुनै महाभारतको युद्ध पनि आयोजना भएको थिएन, कुनै रक्तपात पनि भएको थिएन, कुरुक्षेत्र पनि यो बनेको होइन। अहिले यो घेरा लगाइएको छ। र एउटा कुरा के ख्याल गर्नुहोस् भने यो बैगुनी पेट यति कृतज्ञ र बेइमानी हुन्छ कि यो पेट जब कराउन थाल्छ नि, ग्यास्ट्रिक बढ्न थाल्छ नि, दिमागले काम गर्न मान्छेको छोड्छ। त्यस कारणले त Joseph Stiglitz once upon a time Bill क्लिन्टनको financial adviser हुनुहुन्थ्यो, अमेरिकी अर्थशास्त्री। उहाँले भन्नुभएको छ सबैभन्दा चर्को अर्थशास्त्र भनेको गरिबीको अर्थशास्त्र हो। गरिबीबाट मुक्त हुनको लागि मान्छेहरूले स्ट्रगल गरेका हुन्छन्। 10 डङ्ग्रा ख्याउँदा पनि ताउलोमा जाउलो खाने बन्दोबस्त नमिलेपछि मान्छे यसरी आउन रहर हुन्छ कसैलाई? यो मार्केटीकरण गर्नको लागि, बजारीकरण गर्नको लागि, मार्केटिङ गर्नको लागि कसैको पनि इच्छा हुँदैन। यसरी आएर यहाँ कुनै हरिबिजोग देखाउने कसैको सोख हुँदैन। तर पनि मान्छे विवश छन्, बाध्य छन्, कसरी के गर्ने। अब मजबुरीका नाम महात्मा गान्धी भने जस्तो यहाँ मान्छेहरू गरिबी, भोक, रोगमा पिल्सिएका आउँछन्। देखिहाल्नुभयो, सयौं सयौं लाइन लाएर खाना खाइरहनु भएको छ र म त उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
र हाम्रो पनि फोटो कतिपय मान्छेले चाहिँ दुरुपयोग गरिराख्नु छ अहिले, तपाईँहरूले पनि मिडियाहरूबाट हालेर होइन, त्यसरी चाहिँ प्लिज भन्छु होइन, त्यसरी चाहिँ दुरुपयोग नगरिदिनु। यो गरिब दुःखीको लागि जो जहाँ हुनुहुन्छ दिनुभएको छ, यो चाहिँ निकाय ठाउँमा चाहिँ पुगाइदिनु होला भन्न चाहन्छु।
जस्तो दुरुपयोग भन्नाले अलिकति यहाँ सिधै सङ्केत गरौँ न, कस्तो खालको दुरुपयोग?
दुरुपयोग भनेर हाम्रै फोटोहरू यसरी खिचेर फेसबुकमा सञ्चालनमा हालेर र कोही एक दिन दुई दिन यहाँनिर बाँड्न आउनुहुन्छ खाना र फेसबुकमा लाइभ गरेपछि मैले नै यो सञ्चालन गरेको हो भनेर पनि कतिजनाले 10,000 5,000 2 बोरा 4 बोरा पनि लुकाइराख्नु भएको छ होइन, गरिराख्नु भएको छ। बिन्ती गर्छु त्यस्तो चाहिँ नगरिदिनु होला होइन। जसले हेरिराख्नु भएको छ, जसले हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ, प्रत्यक्ष मलाई आउनुहोस् र यहाँनिर मलाई पनि दिनुपर्छ भन्ने छैन, यहीँनिर आउनुहोस् र यहाँनिर जो दिनदुखी गरिबहरू हुनुहुन्छ उहाँको मुख हेरेर हो यो वास्तविक यो पीडित मान्छे छ भनेर चाहिँ यहाँ आएर निहालेर मात्र दिनु होला भन्न चाहन्छु।
बोलिरहने चरा मान्छे, गरिरहने गधा मान्छे, गर्ने र बोल्ने पो वास्तविक मान्छे भने जस्तो वास्तविक मान्छे हुनुपर्छ। तपाईँले सामाजिक सञ्जालको बारेमा मलाई सम्झाउनु हो, केही मान्छेले भन्न थाले यहाँ करोडौँको खेल हुन थाल्यो रे, चामलका बोराको कारोबार हुन थाल्यो, पैसा कमाउने मेलोमेसो समाजको सेवाको नाममा यो धन्दा गरिएको छ, खबरदार यस खालका दुष्प्रचार नगरौँ। यो पैसाको लागि दारा ङिच्याइएको होइन।
अहिले त्यस्तो भएको भए 167 दिनसम्म अगाडि टिक्दैन थियो कसले र हामीलाई गरिरहेको थियो।
पहिला त मिडियाले नखिच्दा पनि त उहाँले गरिरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि यो मानव सेवा हो, गरिब सेवा हो र यो सेवा गरिरहनु पर्छ। त्यस्तो कसैले गडबडी गर्छ भने त्यसको कठालो कराब झ्याप पनि समाउनुपर्छ। र उहाँहरूको यो मिसन, यो जुन खालको काम छ, यो काम हेर्नुहोस् न, लडतर मान्छेले गर्न सक्छ या। त्यसकारण मेरो त पुण्य गौतमको गरिबी, भोक, रोग विरुद्धको हर अभियानमा पुण्य गौतम कहाँ खडा हुनुपर्छ भन्नुहोस्। म ठिङ्ग सती साल जस्तो खडा भएर तपाईँहरूलाई साथ दिएर गरिब, रोगी, दुखी, पीडितलाई के मद्दत गर्नुपर्छ, घाँस काटेर हुन्छ कि म महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तो भइहाल्ने भने होइन। अहिले जाडोमा लुगलुग काम्दै कुनै गरिब आयो भने आफ्नै ज्याकेट त अहिले म दिन सकौँला नसकौँला, तर एउटा सेवा नै धर्म हो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भन्ने कुरा तपाईँले सुन्नुभएको छ। चारधाम तीर्थ जाने, पैसा जोहो गर्ने साथीहरू जो हुनुहुन्छ, गाई दान गर्ने, यज्ञ यज्ञादि होम होमादि गर्ने साथीहरू जसले सोचिरहनु भएको छ आमा बुवा दिदीबहिनीहरूले, गरिबको सेवामा त्यो रकम कलम सदुपयोग गर्नुभयो भने तपाईँ 7 जुनीसम्म तपाईँको स्वर्गको टिकट बुकिङ हुन्छ, तपाईँ यदि आध्यात्ममा विश्वास राख्नुहुन्छ भने।
र त्यो पनि भन्छु। र लास्टमा चाहिँ के भन्न चाहन्छु भने कसै कोही दाताहरू हुनुहुन्छ भने हामीलाई डाइरेक्ट मलाई फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ र 9849030668 मा फोन गरेर मलाई प्रत्यक्ष सम्पर्क गर्नुहोस् र
अलि स्पिड स्लो गरौँ न नम्बर भन्दा।
एकपल्ट फेरि रिपिट गरिदिनुहोस् न है नम्बर।
9849030668 मा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले बानेश्वर, नयाँ बानेश्वरको देउराली क्लब स्थित हामीले खाना बनाउँछौँ र त्यहाँ आएर पनि हामीले के खाना हाइजेनिक छ कि छैन तपाईँले प्रत्यक्ष त्यहाँ हेरेर पनि निहालेर पनि त्यहाँनिर दिन सक्नुहुन्छ भन्न
ल, जननेता कमरेड मदन भण्डारीले कुराले चिउरा भिज्दैन भन्नुभएको थियो। अब यहाँ गोरस छ कि छैन, दही सही छ कि छैन भनेपछि दही अनि यो दाल अनि तरकारीले यसो भात भिजाउने, मजाले उहाँहरूलाई मिठो खाना खुवाउनको लागि अब हामी जाउँ, सँगै जाउँ।
चाहन्छु। छ।